यो हो आजको झरीको कथा। जब हाइफु वर्ष लगायत विभिन्न व्यक्तिहरू सल्लाहघारी आइपुगिन्, तब इन्द्रदेवले पानी पारिदिनुभयो। त्यो पानीको कुटाइ सहन सक्ने हामीमा क्षमता थिएन, त्यही भएर हामी पुलको आड लागेर बस्यौँ। त्यहाँ एउटा बिजुलीको वायर रहेछ, त्यो देखेर मलाई करेन्ट लाग्ला कि भन्ने डर पनि लाग्यो। त्यसै गरी रेनकोट हुने व्यक्तिहरू रेनकोट ओढेर जानुभयो, हामी हेरेर बसिरह्यौँ। मसँग पनि थियो, तर मैले ओढिनँ, किनभने हेलमेटको भाइजरबाट मेरो मुखमा थप्पड परिरहेको थियो, पानीको थप्पड। नहीं भनेर म पनि ओत लागेर बसिराखेँ, भित्तामा प्लस्टर हुने गरी टाल्लिएर। झन् पछि पछि जान्छु, भित्तालाई नै छेडेर बाहिर जाउँ कि जस्तो भइसकेको थियो। हामी त्यहाँ जम्मा हुँदाखेरि एउटा समाजै बनिसकेको थियो। त्यस पश्चात यहाँ त बाइक स्कुटरको त पुरै लावा लस्कर लागिसकेको थियो। पानीको थोप्लाहरू पनि थपक थपक चुहिरहेका नै थिए अझै पनि। अब मलाई के, मैले पनि मोज गरेँ, डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट भिडियो सुट गरेँ, यताबाट गरेँ, उताबाट गरेँ, मन्टो निहुराई निहुराई पानीमा भिजी भिजी गरेँ। त्यसपछि अलिकति निराशाको लहर छायो, त्यही पनि डान्स गर्ने कोसिस गरेँ। बले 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 बले। पानीले कुटेर बिरुवाहरूको आँखाबाट पनि आँसु नै झरिरहेको थियो। यतिको वर्ष भइसक्यो, यो बिल्डिङ के को लागि निर्माण भइरहेको छ? अन्तत म हिँड्ने कोसिस गरेर भाइजर लाएर अब चाहिँ हिँडेँ। साँड की आँख, ल अलिकति हिँडेर अगाडि आएपछि त पानी नै परेको छैन, खोइ त पानी। इन्द्रदेवले हामीलाई जिस्क्याउनु भयो, कहीँ पानी कहीँ नपानी। यहाँ त भर्खर सुरुवात पो रहेछ पानीको पनि।